हेलो एभ्रिवान, नमस्ते सबैलाई। Welcome to my channel. धेरै दिनपछि I am back with a new video अनि यो भिडियो हो हाम्रो गोवाको छोटो ट्रिपको बारेमा। Hope you enjoy.
Good morning from Vagator, Goa. अनि हिजो चाहिँ हाम्रो फ्लाइट मिड नाइटमा भएकोले गर्दा चाहिँ हामी बिहान यहाँ 3 बजी चाहिँ आइपुगेको थियौँ। अनि 3 बजी आएर चाहिँ होटल गएर हामीले चेक इन गरेर चाहिँ रेस्ट गऱ्यौँ। अन्त अहिले चाहिँ हामी हाम्रो फर्स्ट पोइन्ट चाहिँ वागातोर आएको छौँ।
वागातोर चाहिँ फेमस छ यहाँको रेभ पार्टिजहरूको लागि। If you are a party going person, then this is definitely the place for you. यो बीच अरू बीचेसहरूभन्दा अलि भिन्नै छ, किनकि यहाँ ठूला ठूला ढुङ्गाहरू सहित धेरै भ्यू पोइन्ट्सहरू रहेछ अनि साथै एडभेन्चर सिकर्सहरूको लागि यहाँ अन्य थरीको वाटर एक्टिभिटिजहरू पनि छन्। बीचको छेउछाउ यस्ता फ्ली मार्केटहरू प्रशस्त मात्रामा रहेछन्, जहाँ धेरै प्रकारको गोवन सुभिनियर्सहरू पाइँदो रहेछ। यहाँ केही समय बिताएपछि हामी चपोरा फोर्टपट्टि लाग्यौँ। चपोरा फोर्ट वागातोरको one of the most visited tourist spot हो अनि यो फोर्ट फेमस छ यहाँबाट देखिने मनमोहित सूर्योदय अनि सूर्यास्तको लागि।
हामी चाहिँ अहिले चपोरा फोर्टमा बसिरहेको छौँ। यो चाहिँ भ्यू पोइन्ट हो यहाँको। अनि यहाँबाट चाहिँ एकदमै मजाले वागातोरको डल्लै बिच भ्यू देखिँदो रहेछ। वागातोर सहित आरम्बोल र मोर्जिम पनि देखिँदो रहेछ यहाँबाट। अन्त यहाँ चाहिँ एकदम मजाले हावा पनि आउँदो रहेछ। अब हामी चाहिँ यहाँ एकछिन हावा खाने हो।
मुगल साम्राज्यमा स्थापित यो फोर्ट सापुराको नामले चिनिने गर्थ्यो, तर बादमा पोर्टुगिजहरूले नाम परिवर्तन गरेर यसलाई चपोरा राखिएको भनिन्छ अनि अहिले पनि यसको भग्नावशेषहरू यहाँ छन्। साल 2001 मा आएको हिन्दी चलचित्र दिल चाहता है यहाँ सुट भएपछि यो स्पट अझै पपुलर हुन गयो।
बिच चाहिँ बेसी भिडभाड नभएको शान्त वातावरण खोज्ने पर्यटकहरूको लागि चाहिँ यो one of the best option रहेछ। यहाँ आएदेखि मैले एउटा प्यारो साथी पनि पाइहालेँ। पानीको छालसँग खेल्नुमा म व्यस्त हुँदा पनि मेरो प्यारो साथी चाहिँ मेरो लागि बगरमा कुरिरहेको थियो। आरम्बोल बीच एक्सप्लोर गरिसकेपछि 3 दिन अनि 2 रातको हाम्रो यो छोटो गोवा ट्रिप यही समाप्त हुँदैछ। Thank you all for watching this video and don't forget to like, comment, share and subscribe. See you in the next vlog.